नमस्ते अनि 안녕하세요। म तपाईहरु कोरियन प्रशिक्षक छवि अधिकारी। आज पनि फेरि अर्को भिडियोमा आएको छु। धेरै विद्यार्थीहरूको समस्या भनेको अहिले फर्मल त नर्मल्ली बुझ्नु भएको छ, इन्फर्मल टेन्स कसरी बनाउने इन्फर्मल अनौपचारिक वाक्य। वाक्य चाहिँ दुई प्रकारका हुन्छन् विशेष गरी, अब एउटा ठाडो पनि हुन्छ, तीन प्रकार हो, तर हामीले विशेष गरी जान्न पर्ने भनेको फर्मल र इन्फर्मल हो। जुन फर्मल भनेको बनिँदा सुन्निँदा जुन पढिसक्नु भएको छ है, इन्फर्मल चाहिँ आयो अयो हेयो हेयो कसरी प्रयोग गर्ने भन्ने कुरा एकदम सर्टकटमा सानो भिडियोबाट सिकाउने कोसिस गर्छु। आशा छ भिडियोबाट देश तथा विदेशमा रहनुहुने मेरा प्यारा विद्यार्थीहरूलाई चाहिँ केही सपोर्ट मिल्नेछ। र कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि हेरिसकेपछि मेरो विद्यार्थीले हेर्नुभयो है भन्ने कुरा मलाई जानकारी हुन्छ। त्यस कारणले तल कमेन्टमा चाहिँ यहाँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु होला है त। ल ढिला नगरी सुरु गरौँ है। क्वालिटी कम होला, अरू जस्तो भाइरल नहोला, तर तपाईँहरूलाई केही सिक्न मिल्छ भन्ने उद्देश्यले मात्रै सानो भिडियो बनाएको छु है त। एकदम सर्टकटमा सिकाउँछु है त। ल अनौपचारिक वाक्य, अनौपचारिक वाक्य जसलाई इङ्ग्लिसमै भन्ने हो भने इन्फर्मल भनिन्छ है, INFORMAL informal है त। अब वाक्य फेरि किन अब यस्तो पनि आउला क्वेसन फेरि, अब वाक्य चाहिँ हामीले बनिँदा सुन्निँदा पढ्यौँ सर, अर्को किन चाहिन्छ भन्ने कुरा पनि कहिलेकाहीँ आउन सक्छ नजान्दाखेरि। दुइटै वाक्य परेको हुन्छ, बनिँदा सुन्निँदा फर्मल पनि परेको हुन्छ, इन्फर्मल पनि परेको हुन्छ है त। पहिलो नम्बरमा VST plus आयो अयो ययो, ययो अथवा हेयो पनि भन्नुहोस्, हेयोको सजिलो छ, हेयो जसको अर्थ पनि छ छु छौँ हुन्छ है। जसरी बनिँदा सुन्निँदामा हामीले छ छु छौँ भनेको थियौँ, त्यस्तै गरी यसमा पनि त्यही हुन्छ है त। ल अब यसमा चाहिँ एकुन्टा समष्टिगत रूपमा चाहिँ म तपाईँहरूलाई सिकाउँछु, पहिला आयोको सिकाउँछु, त्यसपछि अयोको, त्यसरी सिकाउँछु। त्यो चाहिँ एकचोटि ट्रिक चाहिँ सम्झिनु होला, एकदम सर्टकटमा बुझाउँछु है त। नम्बर 1 है, आयोको प्रयोग, आयोको प्रयोग। अब आयोको प्रयोग कसरी गर्ने भन्ने कुरा यो बुदागत रूपमा लेखिदिन्छु, दुईटा बुदा छ, सजिलो होला यसरी है। सर्वप्रथम VST को, अब VST भन्ने बित्तिकै दा हटाएर रको बुझ्नु पर्यो है। VST को अन्तिममा के देखिएमा आ, आ देखा परेमा एउटा है। अर्को VST भन्दा अगाडिपट्टि के अगाडि बुझाउँछु है मैले, अगाडि ओ देखा परेमा, ओ देखा परेमा यो समष्टिगत रूपमा है यसको प्रयोग गरिन्छ भनेर लेख्नुहोस्, यसको प्रयोग गरिन्छ। जस्तै फोगीमा हेरौँ एउटा, ल नर्मल हामीले जानेको खादा है, खादा, खादा भनेको के हो? जानु हो, जसको अर्थ जानु हो। अब खादाको VST चाहिँ जान्नु नभए त पढेको अर्थै छैन, सिधा कुरा है। खादाको VST पनि छुट्याउनु जान्ने हो भने ग्रामरको केही औचित्य छैन है त। खादाको VST दा हटाएर यो हट्छ हो, दा हट्ने भनेपछि खा भयो। अब यहाँ हेर्नुहोस् कसरी मिल्यो भन्दा यो एङ्गल चाहिँ अहिले भर्खर मैले के भनेको थिएँ, VST को अन्तिममा है, सरी अन्तिममा आ देखा परेमा, यी VST भन्दा अगाडि के भयो? आ हो नि यो त। देखा पर्नु, सुन्नु, उच्चारण गर्नु, जे भने पनि जसरी भए पनि आ देख्न पर्यो है, जसरी भए पनि आ देखिन पर्यो। अब यहाँ आयो कि नि खा भन्नु त आ आयो कि नि, मुखले पनि आयो र लेख्दा पनि आयो भनेपछि के भयो? खा भनेको खा दामा आ आयो। अब यसमा के जोड्ने? सिधै यो जोडिदिने यसरी खायो भयो। खायो भनेको जान्छु, जान्छ, जान्छिन् जे भन्न पनि पाउनुहुन्छ। अब सर किन यसमा चाहिँ यो आयो लेख्नु भएन भन्ने कुरा पनि आउन सक्छ है। यो खामा आइसक्यो कि खा प्लस आयो जोड्नु भनेकै खायो भन्नु हो नि त है। यो खा भन्दा चाहिँ यहाँ आ आइसकेको छ, त्यही भएर खायो भयो, एउटा शब्द यो भयो। अब यति भएपछि तपाईँले बुझ्न पर्यो है, खादाको भयो है। अब यो एउटा अनौपचारिक सेन्टेन्स भयो है त। खादा यसलाई मेटेँ मैले, पक्कै पनि टिपोट गर्नु भएको छ भन्ने आशा छ। अब अर्को आयो के ओ भनेको छु, फोदा, ल, फोदा भनेको हेर्नु हो। अब हामीले यसलाई हेर्छु, हेर्छिन्, हेर्छौँ बनाउँछौँ है त। अब मैले अलिक भर्खर के भनेको थिएँ, भिएसटी भन्दा अगाडि झुन्डेर आयो नि त, झुन्डेर भन्दा पनि अगाडि, झुन्डेको भन्न त मिलेन है। भिएसटी भन्दा अगाडि के आयो? इ ओ आएमा पनि के को प्रयोग गर्ने? आयोको प्रयोग गर्ने भनेको थिएँ। अब भिएसटी यसको फो भयो, यहाँ आयो त नि, जसरी पनि ओ अथवा आ आउन पर्यो के। अब के गर्न पर्यो? सिधै आयो लाग्दा हुन्छ, यसरी आयो लगाइदिँदा हुन्छ। फुआयो भयो है। फुआयो भनेको हेर्छु, हेर्छ, हेर्छिन्, जे भन्दा पनि हुन्छ। यसरी फुआयो भयो, सिधै आयो जोडियो है। तर तल फाच्चिममा केही झुन्डेको भए चाहिँ पारिपट्टि आयो लेख्न पर्थ्यो, जिरोसितको यो आयो, तर केही झुन्ड्याएको छैन, त्योभन्दा यो लेख्न पर्दैन। अब दुईवटा कुरा बुझ्नुभयो पक्कै पनि एकदम सर्टकटमा। भिएसटीको अन्तिममा आ देखा परेमा पनि आयो परेको हुन्छ र भिएसटीको के अन्तिम भिएसटीभन्दा अगाडि भनेको छु नि, भिएसटीभन्दा अगाडि ओ आयो भने पनि आयोको प्रयोग गरिन्छ। फुआयो हेर्छु, खादाको खायो जान्छु। अब यसैलाई फोम्निदा पनि हेर्छु हो, फुआयो पनि हेर्छु हो, अघिको खाँदा पनि हेर्छु हो, के अरे खायो पनि हेर्छु हो, खाम्निदा पनि जान्छु हो है। सरी, खाम्निदा जानु, जान्छु एउटै हो है, पोदा र उसको एउटै एउटै कुरा हो। ल, अर्को दुई नम्बर, अब दुई नम्बर है, दुई नम्बरमा छ यायको प्रयोग। यायको प्रयोग हो। अब यो कसरी गर्ने, यहाँ लेखेँ भिएसटीको अन्तिममा भएको इ हो नि त, यो इ हो नि त होइन नि, यस्तै रोकिन्छ नि त। इलाई भिएसटी बनाउने भन्नु नि पहिला, भिएसटीको अन्तिममा भएको, अब त्यही नै लेख्नु पर्यो, भएको इलाई दुई रेखाले स्याट्ट स्याट्ट पुरा गरी यो लगाउने, यो थप्ने, यो थप्ने भन्नु है। अब यो कसरी हो भन्ने कुरा मैले बताउँछु, एकदम सजिलो छ यो। स्याट्ट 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 है। अब छवि सरको स्याट्ट स्याट्ट नियम भनेर सम्झिनु होला। मेरो स्याट्ट स्याट्ट नियम के हो भन्दा यो सम्झिनु पर्यो है। जसरी पनि, जस्तै मासिदा, मासिदा भनेको पिउनु हो, मासिदा भनेको पिउनु हो है। पिउनुलाई पिउँछु बनाउन पर्यो नि त। अब मैले के भने भिएसटी पहिला लेख्ने, मासी भयो। अब हामीले त के बनाउनु छ, मासे यो बनाउनु छ नि त। य योको परेको भनेपछि मासे यो भन्न पर्यो है। अब के गर्ने, यहाँ इ रह्यो, यहाँ स्याट्ट स्याट्ट दुईटा रेसा ल्याउने, यो लेख्ने, सकियो। मासे यो के अरे भयो, मासे यो। मासिदाको भिएसटी मासी, हामीले बनाउने य यो, यायोमा यहाँ एउटा इ रहेकोलाई स्याट्ट स्याट्ट यी दुईटा रेसा देखेपछि यो भयो, हो कि होइन? हो नि। ल, मासे यो भयो है। मासे यो, मासेको अर्थ पिउँछु, पिउँछ, पिउँछिन्, जे भन्दा नि हुन्छ। अब यसैमा अझ एउटा सिकाउँछ है, खारु छिदा भनेको सिकाउनु है। खारु छिदा, खारु छिदा भनेको सिकाउनु हो। खारु छिदाको भिएसटी खारुछि हो, खारुछि। यसमा पनि के गर्नु, स्याट्ट दुईटा रेसा दिनु, यी खारु छेयो। सिकाउँछ, सिकाउँछिन्, जे जे भने हुन्छ, सिकाउँछिन्, सिकाउँछ, जे जे भन्न मन लाग्छ भन्नु। यसरी केही छैन, लास्टमा इ आयो भने स्याट्ट स्याट्ट भन्ने बुझ्न पर्यो है। स्याट्ट स्याट्ट दुईटा रेसा दियो, यो थपियो, सकियो त। एकदमै इजी छ है त, बुझ्नुभयो। ल, खारु छिदा र मासिदाको गरिदिएँ। यसलाई पनि लास्टमा आएको इलाई चाहिँ स्याट्ट स्याट्ट गरे हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला है त। यसलाई मेटेँ मैले। अब यसको पनि सकियो, आयोको पनि आयो भएको छैन, ययोको पनि सक्यो। अब हेयोको गरौँ पहिला है त। हेयोको प्रयोग। भिएसटीको अन्तिममा हा देखा परेको ठाउँमा हा देखा पर्छ भने, देखा परेको बेला हो, हा देखा परेको बेला हालाई पुरा गरी हेयो बनाइन्छ। अब कसरी भन्ने कुरा यहीँ बुझाउँछु है त। जस्तै फोगीमा हो, आधा भनेको गर्नु होला, यही चाहिँ भयो। आधा भनेको गर्नु, जे पनि गर्न मिल्यो। आधाको भिएसटी के भयो? हा भयो हो, हा भयो। यसमा पनि स्याट्ट स्याट्ट यसलाई एच बनाइदिनुहोस्, यो बनाउनुहोस् कि सकियो, हेयो भयो। जसरी हुन्छ हेयो बनाउनुहोस् है, जसरी हुन्छ हेयो बनाउनुहोस्। हेयो भनेको गर्छु, गर्छिन्, गर्छ, जे जे भन्न पनि पाउनुभयो है त। बुझ्नुभयो? बुझ्नुभयो कि नै? आधालाई सिधै हेयो बनाउने हो कि। सन्मूल आधा, सन्मूल आधा भनेको उपहार दिनु, उपहार गर्नु हो। सन्मूल आधाको भिएसटी सन्मूल, यसमा पनि के आयो? हा आयो लास्टमा हो, हा आयो। हालाई सिधै एच बनाउनु सकियो, हेयो भयो। उपहार दिन्छु, दिन्छु, दिन्छिन्, जे जे भन्न पनि पाउनुभयो। हा आयो भने सिधै हेयो बनाउने है छ भनेर बुझ्नु होला है। धेरै सोच्नु पर्ने केही पनि छ जस्तो लाग्दैन है त। ल अब अरू रह्यो बाँकी, यो पनि भयो, यो पनि भयो। अब यो अयोको बाँकी छ। अब अयोको अरू तपाईँले आफै गर्ने हो है, मैले सर्टकटमा धेरै दिमागमा प्रेसर नहुने सिकाइदिएको। माथि उल्लेखित नियम अथवा भर्बमा बाहेक अरू बाँकी रहेका भर्बमा अयोको प्रयोग गरिन्छ। अब कसरी गरिन्छ यो मैले भन्छु हो। फोगीमा हेरौँ, जस्तै मग्दा भनेको खानु। अब मग्दाको त कहीँ पनि आएन नि, अघि त कुरा आयो र आएन। हेर्नु त, अब अघि पढेको मध्ये हामीले सुरुमा आएको पऱ्यो के पढेको थियौँ? भिएसटीको अन्तिममा त जताबाट भए पनि ओ र आ देखिएमा मग्दाको भिएसटी के हो? मको। मको यसमा ओ र आ देखियो र कहीँ देखिएन। अनि अर्को उमा चाहिँ स्याट्ट स्याट्ट लास्टमा यसरी इ हुन्छ भने यसलाई स्याट्ट स्याट्ट राख्थ्यौँ, यो पनि मिलेन हो, त्यो पनि मिलेन, आयो लाउन पनि मिलेन, स्याट्ट स्याट्टवाला या यो लाउन पनि मिलेन। अन्तिममा हा छ भने हालाई हे यो बनाएको थियौँ, हा पनि छैन भनेपछि बल्ल त्यो तिनटैमा परेन भनेपछि यसलाई के गर्ने त? अ यो लाउने, म गयो लाउने है, केही गर्नु परेन, म गयो। खान्छु, खान्छ, खान्छिन्, जे जे भन्नु मिल्छ भन्नुहोस्। जस्तै इक्ता भनेको के हो? इक्ता भनेको पढ्नु हो है, इक्ता भनेको पढ्नु हो। इक्ताको भिएसटी इक हो, इक। अब यसमा के भयो? अब यहाँ नझोक्किनु होला है फेरि। यसको भिएसटी भनेको इक हो, अन्तिममा आ आ छैन, ओ पनि आ छैन। अनि फेरि यहाँ स्याट्ट स्याट्ट यहाँ लाउने होइन नि इ भनेर, यसको अन्तिम अक्षर त ग हो, फाच्चीमा झुन्डिएको ग हो, इकको है। त्यहाँ यसमा कुनै पनि मिल्दैन, यसमा पनि हे पनि मिल्दैन, आयो अयो पनि मिल्दैन र स्याट्ट स्याट्ट वाला पनि मिल्दैन भनेपछि इ गयो लगाइदिनुहोस्। पढ्छु, पढ्छिन्, पढ्छ, जे भन्नु मन छ भन्नुहोस्। यसरी हामीले सेन्टेन्स बनाइन्छ, अथवा सरी यसरी हामीले अनौपचारिक सेन्टेन्स बनाइन्छ। अब बुझ्नु होला, आयो आयो हो, ओ अथवा आएमा आयो, स्याट्ट स्याट्ट लास्टमा इ देखा पऱ्यो भने स्याट्ट स्याट्ट गएर यो थपिदिनुहोस्, यो भयो। हादा क्रिया आएमा हा आउँछ, हालाई एच थपेर हे यो बनाइदिनुहोस्, त्यो पनि सकियो। र अन्य क्रियामा चाहिँ अ यो लाग्छ भनेर राम्रोसँग भिडियो हेर्नु भने बुझ्नुहुन्छ।
भिडियो हेर्नु भएन भने बुझिन्न। जस्तै एउटा वाक्य बनाइदिएँ मैले, जस्तै म घरमा जान्छु भन्नु पर्यो ल। अब एउटा वाक्य के भयो? छनुन म चाहिँ घरमा छिबे घरमा जान्छु भनेको खाँदा हो, हामीले खाम्निदा बनादियौँ हो, यो एउटा भयो। अर्को वाक्य के हो नि भयो अब? छनुन छिबे घरमा खायो जान्छु, दुइटैको अर्थ एउटै भयो, दुइटैको अर्थ एउटै भयो, बुझ्नुभयो? अब बनिका सुम्निका भनेको क्वेसन मार्क हो, क्वेसन मार्क आयो भने त क्वेसन मार्क दुइटैमा बुझ्नुहुन्छ है, यसरी आयो हो। अब मग्दाको पनि के हो? मग सुम्निदा खान्छु हो, यो केमा हो? यो औपचारिक फर्मलमा हो। र अर्को म गयो, म गयो यो अनौपचारिक हो। दुइटैको अर्थ के हुन्छ? खान्छु नै भन्ने हुन्छ। दुइटैको अर्थ के हुन्छ? खान्छु भन्ने नै हुन्छ भनेर लेख्नुहोस्। खान्छ, खान्छु, खान्छिन्, जे भने नि यही हो। यसरी फर्मल इन्फर्मल दुइटै वाक्यको एकदम भेल्यु छ है, दुइटै युज हुन्छ। अनि आत्तिन पर्दैन, राम्रोसँग हेर्नुभयो भने भिडियो हेर्नुभयो भने जम्मा सम्भवतः 15-16 मिनटको भिडियो छ, त्यो भिडियोलाई राम्रोसँग हेर्नु भने बुझिन्छ है त। ल यति भन्दै यो सानो भिडियोबाट बिदा हुन्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हेरेर भ्याएको भए, भिडियो मन परेको भए कमेन्ट, सुझाव सल्लाहहरू दिनुहोला र हाम्रो विद्यार्थीले अनिवार्य रूपमा हेर्नुहोला। जो जो कन्फ्युज हुनुहुन्छ अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो सानो भिडियोबाट म छवि अधिकारी बिदा हुन्छु। हस्, thank you so much अनि खामसा हाम्निदा।